निर्वाचन विशेष सपोर्टेड बाई।
सिटिजन लाइफ हो।
नमस्कार, म प्रनिसा लक्ष्मी अधिकारी। कार्यक्रम निर्वाचन विशेषमा स्वागत छ। दर्शकवृन्द, अब अन्तरिम सरकारले तय गरेको निर्वाचन आउन फागुन 21 गतेको समय अब 32 दिन समय मात्र बाँकी रहेको छ। यो समयमा मतदाताहरूसँग विभिन्न एजेन्डा राख्दै उम्मेद्वारहरू घर दैलोमा पुगिरहेका छन्। यसै क्रममा मतदाताहरूसँग पुग्ने क्रममा व्यस्त रहनुभएका एकजना उम्मेद्वार आज हामीसँग कार्यक्रममा उपस्थित हुनुभएको छ। आज हामीसँग कुराकानी गर्नका लागि उपस्थित हुनुभएको छ प्रतिनिधि सभा निर्वाचनमा ललितपुर क्षेत्र नम्बर 3 का नेकपाका उम्मेद्वार राजकाजी महर्जन। उहाँसँग आज हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ।
नमस्कार।
अब नेपाल नेकपाबाट उम्मेद्वार बनेर ललितपुर क्षेत्र नम्बर 3 को उम्मेद्वार बनेर यति बेला मतदाताको घर दैलोमा पुगिरहनु भएको छ।
हजुर,
कस्तो तयारी गर्दै हुनुहुन्छ निर्वाचनको?
अब अहिलेको यो विशेष जुन अहिले छोटो समयमा हामीले धेरै जनतासँग हामीले चाहिँ इन्टरेक्सनहरू गर्नुपर्नेछ। यो बिचमा हामीले औपचारिक र अनौपचारिक गरेर दुईवटा चाहिँ भनौँ योजना बनाएर हामी जाँदैछौँ। विशेष गरी अहिले निर्वाचन आयोगले दिएको एउटा कार्यविधि र आचार संहिता अनुसार 4 गतेपछि मात्रै औपचारिक रूपबाट सुरु हुने एउटा घर दैलो सँगसँगै अहिले हामीले अनौपचारिक घर दैलो हामीले सुरु गरिरहेका छौँ। त्यसमध्ये हामी घर दैलो सँगसँगै कुनै प्रचार सामग्रीहरू नबोकिकन जनतासँग प्रत्यक्ष संवादको एउटा चाहिँ माध्यमबाट हामीले आफ्नो एउटा घर दैलो कार्यक्रम गरिरहेका छौँ। र 4 गतेपछि हामी पुनः फेरि एउटा सूचना दिने सन्दर्भमा होस्, बाजागाजासहित एउटा झन्डासहित र आचार संहिताको एउटा पूर्ण पालना गरेर हामी 4 गतेपछि फेरि पुनः घर दैलो गर्नेछौँ र उत्साहपूर्वक घर दैलो कार्यक्रम अगाडि बढेको छ। औपचारिक रूपमा हामी फेरि गर्नेछौँ, अनौपचारिक रूपमा फेरि पुनः हामी अगाडि नै बढिरहेका छौँ अहिले।
नेपाली कम्युनिस्ट पार्टी नाममा पहिलो पटक निर्वाचनमा सहभागी हुँदै हुनुहुन्छ। जनताले चिनेका छन् त?
होइन, स्वाभाविक रूपमा अहिलेको सोसियल मिडिया, त्यसपछि अब अहिलेको प्रचार युनिटकै हिसाबले पनि कुराकानी गर्दै गर्दाखेरि सबैको हात हातमा मोबाइल अनि सूचनाको एउटा चाहिँ पहुँचका हिसाबले अहिले त्यस्तो धेरै समस्याहरू आएको छैन। र अहिले केही समस्याहरू फेरि जो चाहिँ साक्षर हुनुहुन्न र अलिकति सूचनाभन्दा अलिक पर भएका हाम्रो सिनियर सिटिजनसिपहरू जो हुनुहुन्छ उहाँहरूलाई अलिकति समस्या छ। उहाँहरूको घर घरमा हामी पुनः जान्छौँ र त्यसपछि उहाँहरूलाई सूचित हामीले गराउनेछौँ। र हाम्रो पार्टीको विषयमा, नेपाली कम्युनिस्ट पार्टीको विषयमा, चुनाव चिन्ह ताराको विषयमा थोरै कन्फ्युजन हुनसक्छ। त्यसलाई चाहिँ हामीले कार्यकर्ताहरूको लेभलमा र सङ्गठनको लेभलबाट हामी पुनः उहाँहरूलाई जानकारी गराउनेछौँ।
यो नेकपा माओवादीबाट नेपाल कम्युनिस्ट पार्टीमा तपाईँहरू नाम परिवर्तन गरेर विभिन्न अन्य साना दलहरूलाई समेटेर संयोजक पुष्पकमल दाहाल प्रचण्डको संयोजकत्वमा तपाईँहरूको पार्टी अगाडि बढिरहेको छ।
हजुर, स्वाभाविक।
यो पार्टी यसरी अगाडि बढ्दै गर्दा जो हँसिया हथौडामा भोट हालिरहेका र नेकपा माओवादीको पार्टीको यो नाममा परिचित भएर चाहिँ आफू यो पार्टीको कार्यकर्ता अथवा यो पार्टीमा संलग्न भएर काम गरिरहेको व्यक्ति भनेर आफूलाई चिनाइराखेको व्यक्तिले चाहिँ यो पार्टीको नाम परिवर्तन हुँदा र यो चुनाव चिन्ह परिवर्तन हुँदा अलिकति असन्तुष्टि जनाएको जस्तो कुराहरू पनि बाहिर आइरहेको थियो। तपाईँहरूले कतिको अनुभव गर्नुभएको छ?
होइन, यो एउटा स्वाभाविक प्रक्रिया अन्तर्गत चाहिँ अब हामीले पार्टी कार्यकर्ता र एउटा सिङ्गो पङ्क्तिभित्र केन्द्रीय समिति र सिङ्गो एउटा पदाधिकारी लेभलमा र जिम्मेवार तहमा हामीले छलफल गरेर यो अगाडि बढेको विषय हो। त्यसैले यसमा कुनै विवाद छ जस्तो मलाई लाग्दैन, विवाद गरेको छैन। र सामान्यतया केही सुरुको दिनहरूमा यो गर्दाखेरि अलिकति पार्टीलाई कस्तो असर गर्छ भन्ने विषयमा बरु हाम्रो आन्तरिक नै हाम्रो छलफल बढी भयो, बेसी भयो र बेसी छलफल गरिसकेपछि हामीले तल फ्लोरमा लाँदाखेरि त्यस्तो कुनै समस्याहरू देखिएन र हामीले यसलाई स्वाभाविक रूपमा पार्टी पङ्क्तिबाट लिएको छ र त्यसपछि गएर कार्यकर्ताहरूको लेभलमा लिनुभएको छ र त्यसपछि कार्यकर्ताहरूले हुबहु अहिले यसलाई सहज रूपमा लिएर संयुक्त रूपमा र ऐतिहासिक आवश्यकताको आधारमा जुन पार्टी एकताको एउटा चाहिँ मुख्य एउटा चाहिँ आधार बिन्दुबाट हामी अगाडि बढ्नका लागि सबैको भावना, सबैको एउटा चाहिँ भनौँ एजेन्डालाई चाहिँ हामीले समेट्ने, कतिपय प्राविधिक चिजहरूलाई चाहिँ हामीले टुङ्गाउने र प्राविधिक चिजहरू नटुङ्गाइकन पनि हुँदैन फेरि। त्यसो हुँदाखेरि हाम्रो एउटा सहमति र एउटा साझे भनौँ सहमतिकै आधारमा र सबैलाई चाहिँ हामीले सम्झाइ बुझाइ र पार्टीभित्र एजेन्डाको हिसाबले त्यसलाई हामीले अगाडि बढाएका छौँ, त्यसमा समस्या छैन।
अब तपाईँको पार्टी धेरै ससाना दलहरू मिलेर त्यो संयोजन गरेर चाहिँ तपाईँहरू अगाडि बढिरहनु भएको छ। कतिको आशावादी हुनुहुन्छ यो निर्वाचनले तपाईँहरूको पार्टीलाई कस्तो परिणाम दिलाउँछ?
होइन, मुख्य गरी अब हामी सबै निर्वाचन क्षेत्रमा हामी उपस्थित भएर सबै निर्वाचनका लागि के अरे सबै क्षेत्रको निर्वाचनका लागि चाहिँ हामीले सबै के अरे उम्मेदवारहरू हामीले खडा गरेका छौँ। त्यसमध्ये विशेष गरी अब हामीले लिएको एजेन्डा के हो भन्ने कुराले अब हामी आशावादी या निराशा के छ भन्ने कुराहरू सबै छिनोफानो गर्ने हुन्छ। त्यसैले हामीले लिएको एजेन्डा सही छ भन्ने चाहिँ हामीलाई लाग्छ। हुन त अरूले पनि भन्दै गरेको छ र गरिराख्नु भएको छ र हामीले बोकेको एजेन्डाको हकमा समग्रमा अहिले यहाँसम्म आइपुग्नका लागि यहाँसम्म भएका सम्पूर्ण परिवर्तनहरू र अहिले भर्खरै भएको एउटा आन्दोलन र एउटा नवयुवाहरूले गरेको आन्दोलनसम्म टेक्नका लागि हामीले एउटा आधारभूमि बनाइदिएका छौँ। त्यो भनेको सूचनाको हक र युवाहरूको हक र अलिकति समावेशी टाइपको एजेन्डालाई चाहिँ हामीले संविधानमा उल्लेख गरेका छौँ। त्यो उल्लेख गरेको संविधानमा भएका कतिपय कुराहरू नवयुवाहरूको लागि एउटा नयाँ एजेन्डा हो र उहाँ त्यही एजेन्डामा टेकेर विगतमा भएको गएको चाहिँ आन्दोलन अगाडि भएको एउटा चाहिँ सूचना सम्बन्धी हकलाई राज्यले निरङ्कुशतापूर्वक जसरी नामित गराउन उहाँहरूले खोज्नुभयो त्यही आधारमा हामी अहिले यहाँसम्म आइपुगेका छौँ र उहाँहरूलाई पनि सूचित गर्न र आन्दोलित हुनका लागि आन्दोलनमा सहभागी भएर आफ्नो हक अधिकार लिनका लागि एउटा सुनिश्चित गरेको विषय हो। त्यसैले हामीले बोकेको एजेन्डालाई चाहिँ जगैबाट उठाएर हामीले जनता सामु हामीले दिएकै छौँ र संविधान उल्लेख गरिदिएका छौँ र संविधान मार्फत चाहिँ सबैलाई सूचित गर्ने एउटा चाहिँ हक, सूचना सम्बन्धी हकलाई पनि हामीले स्थापित गरेका छौँ। त्यसलाई चाहिँ हामीले समग्रमा भन्नुपर्दाखेरि मौलिक हकलाई जसले एउटा चाहिँ नामित बनाउन खोज्छ त्यसैलाई चाहिँ न सरकारमा बस्ने छुट छ न त अरू कुनै ठाउँमा कुनै निकायमा बस्ने छुट छ। त्यसैले कसैलाई पनि यो अधिकार छैन भनेर हामीले सूचित गराउँदै यहाँसम्म आइपुगेको पार्टी हो यो। त्यसैले उहाँहरूको आन्दोलन हाम्रो समर्थन छ, उहाँहरूको आन्दोलनको एउटा एजेन्डालाई हाम्रो चाहिँ सिङ्गो पार्टीले समर्थन गरेको छ र त्यही आधारमा हामीले निर्वाचनमा जाँदै गर्दाखेरि यो विषम परिस्थिति छ र कसले कसलाई सपोर्ट गरेको छ भन्ने कुरा स्पष्ट छ र सपोर्ट गरेकै आधारमा एजेन्डा ठिक छ भने पार्टीलाई चाहिँ भोट आउँछ, एजेन्डा ठिक छैन भने आउँदैन। त्यसैले हामी सही ठाउँमा छौँ र एउटा चाहिँ प्रवृत्तिको विरुद्ध लड्नका लागि हामीले स्पेस बनाइदिएकै छौँ र एउटा गलत प्रवृत्ति र गलत एउटा चाहिँ सोच भएको र चिन्तन भएको एउटा प्रवृत्तिसँग हामी लड्दै यहाँसम्म आएको हुँदाखेरि हामी ठिक ठाउँमा छौँ भन्ने हामीलाई विश्वास पनि छ र त्यसले नवयुवाहरूको पनि एउटा आन्दोलनलाई चाहिँ हामीले समेट्ने गरी लिएर गएका छौँ, त्यसमा हामी सन्तुष्ट छौँ। र हाम्रो पार्टी जस निश्चित रूपमा अब गएको चुनावभन्दा फरक खालको हामीले आशा गरेका छौँ र फरक खालको परिणाम आउँछ। त्यसमा कुनै फेरि अर्को नेगेटिभ भन्न खोजे होइन कि अहिले पोजिटिभ नै अरू राजनीतिक दलहरूभन्दा हामी अब्बल हुने गरी हामीले जुन एजेन्डा पेस गरेका छौँ त्यसमा हामी सन्तुष्ट छौँ र हामी आशावादी पनि छौँ।
पार्टी संयोजक पुष्पकमल दाहाल प्रचण्डले पहिलो दल बन्छ भनेर भनिरहनु भएको छ, तपाईँ कतिको विश्वास गर्नुहुन्छ यो कुरामा?
हजुर, स्वाभाविक रूपमा अब अहिले राजनीतिक घटनाक्रमहरू यसरी बदलिएको छ कि कुनै एउटा राजनीतिक दलहरू नाटकीय हिसाबले उहाँहरू पेस भइराख्नु भएको छ। उहाँहरूसँग कुनै एजेन्डा छैन, कुनै एउटा चाहिँ योजना छैन, पेस गर्ने कुनै भनौँ विषयहरू छैन उहाँहरूसँग।
कुन कुन राजनीतिक दललाई अङ्कित गर्नुभयो यहाँले?
अब मैले नाम लिनु आवश्यक छैन, जस्तै उहाँहरू कताबाट परिचालित भइराख्नु भएको छ र त्यसपछि गएर अरू राजनीतिक दलहरूको प्रवृत्तिको विषयमा पनि हामीले स्पष्ट भन्नै पर्छ र त्यो चिन्तनको विरुद्ध हाम्रोमा नै छ भने हामीले भन्छौँ र अरू राजनीतिक दलहरूभित्र भएको चिन्तन र प्रवृत्ति हामीले भन्नै पर्छ। त्यो भनेको बाहिर प्रष्ट हुने भित्र भ्रष्ट हुने एउटा चिन्तनको विरुद्ध हामीले चाहिँ सङ्घर्ष गरेकै हौँ।
यस्तो खालको प्रवृत्ति नयाँ राजनीतिक दलमा देख्नुभयो अथवा पुरानोमा?
होइन होइन होइन, स्वाभाविक रूपमा हामीले भन्यौँ जो यो प्रवृत्तिहरू हाम्रो पार्टीमा पनि हुनसक्छ होइन, त्यसका विरुद्ध पनि हामी लडेका हौँ र हामीले लड्दै यसलाई चाहिँ हामीले प्रष्ट बनाउँदै पनि आएका छौँ। र तत्कालीन नेपाल कम्युनिस्ट पार्टीले चाहिँ माओवादीले जुन एउटा चाहिँ निर्णय गरेको र सरकारमा हुँदाखेरि गरेको कारबाही आफ्नै पार्टी विरुद्ध आफ्नै पार्टी समर्थक नेताहरूको एउटा हकमा कुराकानी गर्दै गर्दाखेरि उहाँहरूलाई समेत कारबाही गरेर आएको पार्टी हो नि त। अब म अरूको कुरा गर्दिनँ, अरूले त के के गरिराख्नु भएको छ जग जाहेर नै छ। अरूले चाहिँ यो एउटा खोलभित्र उहाँले जसरी आफूलाई चाहिँ लुकाउने छिपाउने बाहिर प्रष्ट हुने र एउटा भ्रष्ट प्रवृत्ति जसरी उहाँहरूले चाहिँ बाहिर प्रस्तुत गरिराख्नु भएको छ, समग्र राजनीति त्यसैमा अल्झिएको छ र त्यही विषयले आज यो ठाउँसम्म आइपुगेको छ। भनेपछि पुराना नयाँ कुराहरू आइरहेको छ अहिले।
पुरानो दल नयाँ कुरा आइरहेको छ, पुरानो दल नयाँ दलको रूपमा आइरहेको छ। त्यसैले अहिले हामी भ्रष्ट प्रवृत्तिका विरुद्ध एउटा चाहिँ प्रष्ट र स्पष्ट पार्नका लागि जनताको बिचमा जानुपर्छ भनेर हामीले जुन एजेन्डा बोकेका छौँ नि, त्यो एजेन्डाले चाहिँ हामीले हुबहु अब जनताकोमा लानै पर्छ। जति सिट आओस् चुनाव हुनुपर्छ, चुनावबाट हामीले छिनोफानो गरेर जनताको एजेन्डालाई सम्बोधन गर्नका लागि हामी गइरहेका छौँ।
तपाईँले भन्नुभयो भ्रष्ट प्रवृत्तिको अन्त्य गर्नका लागि नेपाल कम्युनिस्ट पार्टी अगाडि बढिरहेको छ, त्यसको लागि तल्लीन भएर काम गरिरहेको छ भनेर।
हजुर,
यो भन्दै गर्दा योभन्दा पुराना दलहरूसँग, तत्कालीन माओवादी, नेपाली काङ्ग्रेससँग, नेकपा एमालेसँग, सबै पार्टीसँग मिलेर आइसकेको छ। आफ्नो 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 लागि राम्रो अवसर प्राप्त हुँदाखेरि जुन पार्टीलाई पनि राम्रो भनेर समर्थन गर्ने, जब अवसर र आफूलाई फाइदा केही हुँदैन त्यसपछि भ्रष्ट भन्दै हिँड्ने नेपाल कम्युनिस्ट पार्टीको चाहिँ यो फितरत हो भन्ने खालको कुराहरू आइरहेका छन्।
होइन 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 यो होइन त्यस्तो त्यो सोचाइबाट हामी अगाडि नबढौँ। जस्तै एलायन्स हो र राज्यको निकायमा बस्दाखेरि सत्ता सञ्चालन गर्ने एउटा प्राविधिक विषय मात्रै हो। हामीले एजेन्डा त छोडेका छैनौँ र हाम्रो एजेन्डा चाहिँ त्यो प्रवृत्तिसँग मिल्दैन होइन। जसले चाहिँ भनौँ हामीलाई नै अब क्षति पुर्याउँछ त्यही प्रवृत्तिसँग हामी फेरि जानु भनेको गलत हुन्छ।
तपाईँहरूको त विचारधारा नै नमिल्ने पार्टीसँग तपाईँहरू पदको लागि भनेर सँगै मिलेर जानुभएको छ नि।
स्वाभाविक हो। जस्तै मिलेका छन्, जस्तै एमाले र कङ्ग्रेस पनि मिलेका छन् र सत्ता समीकरण हुँदाखेरि केही निश्चित एउटा चाहिँ उद्देश्यका साथ अगाडि बढेको हुन्छ र त्यसमा हामीले भनेका छौँ र त्यो समीकरण बन्दै गर्दाखेरि यो प्रवृत्तिका विरुद्ध हामीले सही सङ्घर्ष गरेन भने यो एलायन्स रहँदैन भनेर हामीले उहाँहरूसँग पनि छुट्टा छुट्टै कुराकानी गरेर अगाडि बढेको हो नि। त्यसैले हामी गलत होइन
जब पुष्पकमल दाहाल प्रचण्डको प्रधानमन्त्री पद खुस्किने भयो अथवा अर्को पार्टीसँग मिल्दा त्यो पद आउने भयो तब मात्रै तपाईँहरूको प्रवृत्ति फेरिन्छ, यो प्रवृत्ति गलत भयो भन्नुहुन्छ, नत्र भने त तपाईँहरू बोल्न सक्नुहुन्न नि फेरि।
होइन त्यस्तो त्यस्तो होइन होइन त्यस्तो होइन त्यस्तो होइन। अब हामीले त्यही सम्बन्धित सरकारमा रहँदाखेरि पनि त हामीले कारवाही गऱ्यौँ नि त। त्यही पार्टीमा त्यही पार्टीका चाहिँ गलत प्रवृत्तिहरूका विरुद्ध दुईटै पार्टी र अरू पार्टी र सबै समग्र पार्टीहरूको विरुद्ध पनि हामीले धावा बोल्यौँ त। प्रचण्ड कङ्ग्रेस सुशासनको विषयमा सिङ्गो कुरा जनताको बिचमा राख्नुभयो, विभिन्न काण्डहरूको उजागर गरिदिनु भयो, सुशासनकै पक्षलाई चाहिँ लिएर मिटर ब्याजीदेखि लिएर सम्पूर्ण एउटा भुटानी शरणार्थी काण्ड, व्यक्तिगत लेनदेनदेखि लिएर देशमा भएका कतिपय हिनामिनाका सबै एउटा चाहिँ भनौँ एजेन्डाहरू बाहिर चाहिँ त्यही संयुक्तै चाहिँ सरकारमा गरेको होइन र हो नि, त्यही एलायन्समै बसेर गरेको हो नि। र त्यही एलायन्समा बस्दाखेरि त्यही फरक पार्टी दलको एउटा नेतृत्वहरूसँग हामीले सल्लाह गरेर फरक पार्टीको चाहिँ गलत र सम्बन्धित पार्टीको गलत दुइटैलाई कारवाही गरेर आएको होइन र। हामीले सत्ता बाहिर होस् या सत्ताबाट भित्र, र सत्ता बाहिर हुँदाखेरि पनि हामीले विद्रोही र प्रतिपक्षको भूमिका खेल्यौँ भने सत्ताभित्र रहँदाखेरि पनि सुशासनको पक्षमा बोल्ने पार्टी भनेको हामी हौँ। र नेपाल कम्युनिस्ट पार्टी माओवादीको एउटा चाहिँ तत्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादीको नेतृत्व र अहिले तत्काल नेपाली कम्युनिस्ट पार्टीको चाहिँ नेतृत्वमा हामीले कारवाही गर्दै आएको हो नि। त्यसैले तपाईँलाई चाहिँ यो सन्देह तपाईँले नपाल्नु कि हामी सबै जनतालाई चाहिँ हामी के स्पष्ट गराउन चाहन्छौँ भने हामीले पहिलोचोटि सुशासनको एजेन्डा लिएर फरक पार्टीसँग र फरक एउटा चाहिँ राजनीतिक दलसँग एलायन्स गर्दै गर्दाखेरि कारवाही गर्दाखेरि हामी सत्ताबाट बाहिर निस्किया होइन र, त्यो त प्रमाणै छ। त्यसैले उहाँलाई चित्त बुझेन, हामीले गरेको कारवाही चित्त बुझेन, त्यसैले यो प्रवृत्तिका विरुद्ध हाम्रो लडाइँ हो भनेर चाहिँ मैले भन्न खोजेको।
तपाईँले यो भन्दै गर्दा आम नागरिकमा कस्तो खालको दुविधा पैदा भइराखेको छ भने पुष्पकमल दाहाल प्रचण्ड तत्कालीन माओवादी अध्यक्ष र नेपाल कम्युनिस्ट पार्टीका अहिलेका संयोजक पुष्पकमल दाहाल प्रचण्डको विरोधाभासपूर्ण र दुविधायुक्त अभिव्यक्तिका कारणले हामीले यो पार्टीलाई कसरी विश्वास गर्ने भन्ने खालको कुराहरू आइरहेको छ। उहाँले भन्नुहुन्छ कहिले जेनजी आन्दोलनको नेतृत्व चाहिँ मैले गरेको, मेरो कारणले गर्दाखेरि जेनजी आन्दोलन भयो र नेपाल यो अवस्थामा अहिले आइपुगेको छ र परिवर्तनका लागि हामीले यो गरेका हौँ भन्नुहुन्छ। कहिले चाहिँ पुराना दलहरूसँग आफै हातेमालो गरेर अगाडि बढ्नुहुन्छ। अहिले पनि अब निकै पुराना दलहरूसँग, पार्टी फुटेर आएका दलहरूसँगै मिलेर उहाँ अगाडि बढिरहनु भएको छ। उहाँको यो विरोधाभासपूर्ण र दुविधायुक्त अभिव्यक्ति र चरित्रले गर्दाखेरि चाहिँ नेपाली जनताहरू यो नेपाली कम्युनिस्ट पार्टीलाई यो निर्वाचनमा विश्वास गर्ने कि नगर्ने भन्ने दुविधामा छन्। तपाईँ कसरी प्रश्न पार्नुहुन्छ यो कुरालाई?
होइन, यसलाई विश्वासको आधारमा लिनुहोस् भनेर म सर्वप्रथम यो विषयलाई चाहिँ सम्पूर्ण जनता समक्ष म भन्न चाहन्छु। र विशेष गरी राजनीति चाहिँ सरल रेखाबाट अगाडि बढ्दैन होइन, स्वाभाविक रूपमा अप एन्ड डाउन हुन्छ, कहिलेकाहीँ गाह्रो, कहिलेकाहीँ सहज र कहिलेकाहीँ सरल, कहिले समझदारी र कहिले चाहिँ हामीले एजेन्डालाई स्पष्ट बनाउनका लागि जनतामा हामी जान्छौँ। जुन कुन राजनीतिक दलहरूले पनि यही प्रक्रियाबाट अगाडि बढ्ने गर्दछ र यो कुराहरू चाहिँ हाम्रो पार्टीमा नै लागू हुन्छ। त्यसैले जेनजी आन्दोलन एउटा नेपाली कम्युनिस्ट पार्टीले गरेको भए के हुन्थ्यो, त्यो त सम्भावना थिएन। त्यो हामीले देखाएको एउटा चाहिँ एजेन्डा भनेर हामीले मौलिक हकमा मैले अघि पनि भने राज्यको दायित्व सिद्धान्त समेत हामीले के अरे त्यसमा चाहिँ उजागर गरिसकेपछि अनि सूचना बन्द गर्दै हिँड्ने होइन, सामाजिक सञ्जाल बन्द गर्दै हिँड्दाखेरि राज्य सञ्चालकहरूले, सत्ता सञ्चालकहरूले त्यो बुझ्नुपर्छ कि पर्दैन। यो स्वाभाविक रूपमा अब हामीले आरोप लाए पनि हामीले देखाएको एउटा एजेन्डामा अहिले नवयुवाहरूको राजनीतिक चेतना अब्बल भएर उहाँहरूले गरेको विद्रोहप्रति हाम्रो समर्थन छ भनेर भन्न खोजेको
तपाईँले यो भन्दै गर्दा त्यो जुन जेनजी आन्दोलनमा भएको क्षति छ त्यसलाई पनि तपाईँहरू स्वीकार्न सक्नुहुन्छ?
होइन। स्वाभाविक रूपमा तत्कालीन सत्तापक्षले यो स्वीकार्नै पर्छ। उहाँहरूलाई सूचनाको अभाव भयो किन, उहाँहरूले यो आन्दोलनको एउटा चाहिँ भनौँ सम्भावनालाई फेरि भनौँ अहिले समाधान गर्ने भन्दा पनि त्यसलाई बढाउनतिर प्रयत्न गर्नुभयो किन भनेपछि यो देखिएन, समाधानतिर उहाँहरू जानु भएन नि त। त्यसपछि उहाँहरू एउटा अहिले झन् आन्दोलित हुनुभयो, झन् सञ्चार मिडिया बन्द गर्नतिर लाग्नुभयो, कुनै समझदारी कुनै वार्तामा उहाँहरू जानु भएन। त्यसैले यो प्रक्रियालाई चाहिँ ल्याउनका लागि हाम्रो पार्टीले खेलेको भूमिकाको सन्दर्भमा हामीले समर्थन गरेका हौँ भनेर हामीले भनेको र नवयुवाहरूले गरेको आन्दोलन सही छ भनेर उहाँहरूको एउटा नैतिक र एउटा चाहिँ उहाँहरूलाई चाहिँ हामीले समर्थन गरेको विषय हो। त्यसैले अब यो समर्थन गर्दैमा त्यो गलत भयो भन्ने विषय आउँदैन। त्यसैले यो विषय सँगसँगै जोड्दै गर्दाखेरि पार्टीले लिएको नीति र पार्टीले लिएको अवधारणा अनुसार अहिलेको समय सापेक्ष र राज्यले दिनुपर्ने, राज्यले दायित्व निर्वाह गर्नुपर्ने विषयलाई चाहिँ हेर्दाखेरि राज्य त दायित्वबाट पन्छ्यो, युवाहरूको कुनै पनि कुरा सुनाइ नहुने, कुनै पनि कुराहरू नगर्ने र भ्रष्टाचारको कुनै एउटा चाहिँ सम्बोधन नहुने र झन् भ्रष्टाचारीहरूलाई नियुक्ति गर्दै जाने, फेरि थप्दै जाने र कतिपय कुराहरू स्पष्ट भन्दा पनि भ्रष्टलाई चाहिँ संरक्षण गर्दै जाने कुराहरूमा चाहिँ उहाँहरू लाग्नुभयो नि त, जसले गर्दाखेरि आन्दोलन अगाडि बढ्यो। त्यसैले यो विषय सँगसँगै हामीले गर्नुपर्ने कुरा के छ भने अहिलेको माग अनुसारको एउटा समर्थन र हामी पनि यो आन्दोलनको एउटा चाहिँ एजेन्डा वाहक भएको नाताले जेनजीहरूको आन्दोलन हामीले अहिले उठाएको होइन, 2052 सालदेखि नै हामीले उठाउँदै र संविधानको एउटा लेखन सँगसँगै हामीले यो एजेन्डालाई चाहिँ हामीले संविधानमा कोरेको हुँदाखेरि जेनजीहरूको आन्दोलन सही छ भनेर भनेको र त्यहाँ भएको क्षतिको हिसाबले कुरा गर्दाखेरि जुन अमानवीयतापूर्वक उहाँहरूले जुन दमन गर्नुभयो त्यसको सही समाधान धेरै कोणबाट हामीले निकाल्न सक्थ्यौँ, धेरै तौरबाट हामीले चाहिँ छलफल गरेर निकाल्न सक्थ्यौँ या कुनै ब्याक भएर कुनै एउटा चाहिँ अफेन्सिभ ढङ्गबाट वार्ता गरेर त्यसलाई चाहिँ एकदम क्विक एउटा रेस्पोन्स गर्नुपर्ने त्यो भएन, जसले गर्दाखेरि त्यो ठुलो क्षति हुन पुग्यो। त्यो राज्य सत्ताले लिनुपर्छ भन्ने हाम्रो कुरा हो।
हजुर, हामी यो कुराकानीलाई कन्टिन्यू गर्छौँ। एउटा छोटो विश्राम लिन्छौँ, विश्रामपछि फेरि आउने नै छौँ।
निर्वाचन विशेष सपोर्टेड बाई।
सिटिजन लाइफ हो।
छोटो विश्रामपछि फेरि पनि स्वागत छ। दर्शकवृन्द, हामी निर्वाचन विशेषमा छौँ र निर्वाचन विशेषको आजको श्रृङ्खलामा हामीसँग कुराकानी गर्नको लागि उपस्थित हुनुभएको छ नेपाली कम्युनिस्ट पार्टीका ललितपुर क्षेत्र नम्बर 3 का उम्मेद्वार हुनुहुन्छ राजकाजी महर्जन। फेरि पनि स्वागत छ।
धन्यवाद।
अब तपाईँ उम्मेद्वार बनेर ललितपुर 3 मा जनता समक्ष जाँदै गर्दा के के एजेन्डालाई तपाईँले मुख्य प्राथमिकतामा राख्नु भएको छ?
विशेष गरी मेरो 74को निर्वाचन मेरो लागि शिक्षाप्रद रह्यो र त्यसैमा टेकेर फेरि पनि मलाई समस्या लिएर र समस्याको समाधान गर्न मलाई त्यस्तो धेरै समस्या छ जस्तो मलाई लाग्दैन र अहिले दुई चारवटा समस्याहरू त्यहाँ देखिएका छन्, जस्तै बाटोघाटोको कुराहरू र तीसँग जोडिएका मुआब्जाका कुराहरू, त्यसपछि गएर पूर्वाधार इन्फ्रास्ट्रक्चरको कुराहरू पनि र त्यसपछि अरू साना साना विषयहरू पनि जोडिएका छन्। त्यसमध्ये अझ पानीको समस्याहरू थोरै हामीले म्यानेज गर्दा गर्दै पनि मेलम्चीको जुन एउटा समग्र प्लानभित्र हामीले लान सकेका छैनौँ र उहाँहरूसँग हामीले चाहिँ टेबल टक गरेर सबै क्षेत्रमा हामीले पानीलाई समान वितरण गर्नुपर्ने स्थिति पनि देखिएको छ र जुन अहिले माथिबाट आउने जो चाहिँ स्रोत साधनहरूले पुगेको छैन र हामीले चाहिँ मेलम्चीको पानीलाई पनि व्यवस्थित ढङ्गबाट हामीले वितरण गर्नु आवश्यक छ र त्यहाँ आउने डुबानको समस्याहरू अलि बढी बेसी भइरहेको छ र बाढीको र अनायास आउने एउटा जुन एउटा बाढी पहिरोको कुराहरू पनि त्यहाँ जोडिएका छन्। लगायत यस्ता धेरै ठाउँहरू छ, जस्तै त्यहाँ विभिन्न धार्मिक समुदायहरूको पनि राम्रो बसोबास भएको हुँदाखेरि त्यहाँ सबै धार्मिक समुदायहरूलाई पनि हामीले लिएर जानु आवश्यक छ। र कम्युनल हिसाबले त्यहाँ कम्युनिटी नेवार समुदायहरूको पनि उपस्थित छ र अरू गैर नेवार साथीहरूको पनि उपस्थित छ र त्यसलाई समान ढङ्गबाट उहाँहरूलाई विकासमा साझेदारीपूर्वक के अरे समझदारीपूर्वक साझेदारीमा उहाँहरूलाई चाहिँ भाग लिन लाउने र सम विकासको एउटा नीति अनुरूप उहाँहरूलाई चाहिँ अगाडि बढाउनका लागि हामीले प्रयत्न गर्ने एउटा अहिले हामीले प्रयत्न गर्दै अगाडि लानुपर्ने स्थिति पनि बनेको छ। त्यसैले त्यहाँ समस्या अहिले राजमार्गको अहिले मापदण्डका कुराहरू आएका छन् र त्यसपछि गएर बिना सरकारले मुआब्जा दिएर कुनै सूचना नदिकन सार्ने, यताउति गर्ने र उपयुक्त खालको डिसिजन नगर्ने समस्याहरू पनि देखिएका छन्। र विकास र पूर्वाधार विकास गर्दै गर्दाखेरि समयमा नसकिने र समयमा भनौँ पुरा हुने कुराहरू पनि एकदमै त्यहाँ कमजोरीहरू भइरहेका छन् र त्यसलाई चाहिँ हामीले सही समयमा र सही टाइममा बियोन्ड टाइममा हामीले चाहिँ त्यसलाई पुरा गर्ने गरी हामीले आवाजहरू उठाउनु पर्ने स्थिति पनि छ। र यो भन्दै गर्दाखेरि अब निर्वाचनपछि यसको प्रक्रियाका हिसाबले हामीले यसलाई हल गर्ने गरी राष्ट्रिय स्तरबाट राष्ट्रिय लेभलको एउटा राज्यले नै गर्नै पर्ने ठुल्ठुला गौरवका योजनाहरू, राष्ट्रिय गौरवका योजनाहरू पनि त्यहाँ धेरै छन्। त्यसपछि गएर सांस्कृतिक सम्पदाका हिसाबले र सहरको एउटा मुख्य ठाउँबाट चाहिँ छोटो एउटा चाहिँ भनौँ स्थानसम्म पर्यटकीय ठाउँहरू बनाउन सक्ने ठाउँहरू धेरै छन्। त्यसपछि गएर हामीले पर्यटकीय ठाउँहरूको डेभलप गरेर आय आर्जन गर्न सक्ने ठाउँहरू छ, होमस्टेहरूको डेभलप गर्न सक्ने ठाउँहरू निकै पर्याप्त मात्रामा प्रचुर मात्रामा ठाउँहरू डेभलप भएका छन् र इन्फ्रास्ट्रक्चर केही बाँकी छ र यसलाई चाहिँ अगाडि बढाउने गरी हामीले लिएर जानुपर्नेछ। र अहिले ललितपुर विशेष गरी विभिन्न जिल्लाबाट बसाइँ सरेर उहाँहरू यता आउनुभएको छ र कोही पूर्वबाट कोही पश्चिमबाट आउनुभएको छ र पूर्वबाट आउँदाखेरि त्यहाँ ब्रिटिस गोर्खालीहरू पनि र त्यसपछि गएर विभिन्न एउटा चाहिँ सेनामा आबद्ध भएर सुविधा लिइसकेपछि पुरा गरिसकेपछि र त्यहाँ उहाँहरूले सङ्घर्ष गरेर फेरि यता आइसकेपछि उहाँहरूको बसोबास पनि बाक्लो छ। र अरू मगर समुदाय हुनुहुन्छ, राई समुदायहरू हुनुहुन्छ, किराँत लगायत अरू खस आर्य क्षेत्रहरूको पनि बाक्लो के अरे बसाइहरू र बसाइ सरेर आउनेहरूको एउटा ठुलो सङ्ख्या छ। त्यसलाई पनि हामीले सेटल डाउन गर्ने र त्यसलाई पनि अब हामीले एउटै परिवार हो भनेर विकास निर्माणमा उहाँहरूलाई पनि सहभागी गराउने र छलफल गर्ने, उहाँहरूसँग लिएर हामी फेरि एजेन्डा चाहिँ लिएर हामी अगाडि बढ्छौँ।
यी यावत एजेन्डा तपाईँले बोकेरै हिँड्नु भएको छ।
र अझ पनि विशेष गरी काठ इलाकामा जो आउट अफ रिङ रोडको कुरा छ, त्यहाँ सहरबाट अलिकति नजिकै तर अलिकति पर चाहिँ त्यहाँ सिँचाइ गर्नुपर्ने जमिनहरू पर्याप्त मात्रामा छ, अहिले पनि खेतीयोग्य जमिनहरू छ। त्यहाँ चाहिँ हामीले सिँचाइको पूर्ण व्यवस्था गर्ने गरी राजकुलोको व्यवस्थापन गर्नेदेखि लिएर यी यावत कुराहरू पनि हामीले जोड्न आवश्यक छ। र अरू अन्य विषयहरू हामी तल जनतासँग लिन्छौँ र उहाँहरूकै सुझाव अनुसार हामी अगाडि बढाउँछौँ।
सङ्घीय संसद सांसदको भूमिका र सङ्घीय संसदका उम्मेद्वारले आम नागरिक समक्ष लिएर जाने एजेन्डाहरू चाहिँ निकै फरक देखिन्छ। तपाईँले भन्नुभयो समुदायमा देखिएका विभिन्न समस्या, बाटोघाटोका समस्या, यावत कुराहरूलाई चाहिँ समाधान गर्ने खालका एजेन्डाहरू चाहिँ मैले लिएर जाँदैछु भन्दै गर्दाखेरि सङ्घीय संसदको भूमिका चाहिँ खास के हो त भन्ने कुरा आम नागरिक समक्ष तपाईँहरूले पुर्याउन नसक्नु भएको कि खासमा तपाईँहरूले कन्फ्युजनमा पारेर जनतालाई चाहिँ एउटा यो तत्काल देख्दाखेरि चाहिँ जनतालाई खुसी पारिहालौँ, यो गरिदिइहाल्छु भनौँ, अनि त्यसपछि संसदमा गइसकेपछि जे पर्ला पर्ला भन्ने खालको कुरा गर्नुभयो कि किन कन्फ्युजनमा पारिरहनु भएको छ?
होइन होइन होइन, स्वाभाविक होइन होइन, त्यस्तो होइन होइन, यो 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 विषय यसरी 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 सोचौँ, यसलाई चाहिँ यसरी सोचौँ। जस्तै मुख्य गरी हामी विधायन समितिको एउटा सदस्यको रूपमा हामी जान्छौँ र त्यसमा विधायन र विधेयक र त्यसपछि कार्यविधि बनाउने मुख्य हाम्रो जिम्मेवारी हो। त्यो सँगसँगै जनताले विभिन्न कुराहरू आशा गरेका हुन्छन्, होइन? आशा गरे अनुरूप होइन
आशा गरेका भन्दा पनि तपाईँहरूले चुनावको समयमा आशा बाँडेर फर्किनु भएको हुन्छ।
होइन होइन यो होइन स्वाभाविक। अब अलिकति हाम्रो कल्चरमा के छ भने सांसद भएपछि उहाँहरूसँग केही माग गरौँ भन्ने स्वाभाविक अहिले त्यसलाई चाहिँ मैले लिएकै छु, होइन? र सदनमा जाँदाखेरि हामीले केही पहल गरेर एउटा अभिभावकको भूमिका निर्वाह गर्ने हो र त्योभन्दा पनि अहिलेको अवस्थामा सदनमा हामी गइसकेपछि, सदन प्रवेश गरिसकेपछि जनताको मूल्य मान्यता अनुरूपको हामीले केही विधानहरू हामीले संशोधन गर्नेदेखि लिएर विधान समितिमा बसेर कार्यविधि बनाउने हाम्रो मुख्य लक्ष्य हुन्छ र हाम्रो मुख्य जिम्मेवारी हो। त्यसपछि गएर त्यहाँ समितिमा विभिन्न समितिमा भएका कुराहरूलाई चाहिँ फेरि जनपक्षीय हिसाबले कुनै पनि अप्ठ्यारो चिजहरू नआओस् भन्नका लागि हामीले प्रयत्न गर्ने हो। जस्तै बेला बेला आउँछन् गुठी विधेयकका कुराहरू आउँछन्, समस्याहरू आउँछन्, कतिपय कुराहरू जनसरोकारका विषयहरूको विषयमा कुनै एउटा चाहिँ भनौँ विषयमा छलफल हुन्छ, त्यसको विषयमा निश्चित अवधारणा बनाएर हामीले सदनमा पेश गर्नुपर्छ, विधेयक बनाएर लाने, विधेयक बनाएर लगिसकेपछि त्यसलाई हामीले जनता समक्ष सही निर्णय गर्ने र सही हिसाबले जनताले फायदा लियोस् भन्ने हिसाबले हामीले पेश गर्ने हो। त्यो गर्दाखेरि एउटा दुईटा होइन, जस्तै होइन दुईटा कुरा
तपाईँ यो भूमिका त सङ्घीय संसदको हुन्छ, तर पनि तपाईँहरूले चाहिँ यी एजेन्डालाई आफ्नो चुनावको समयमा यी एजेन्डाहरूलाई समेट्नु भएकै हुँदैन।
होइन, अब यो कुरा हामीले राख्छौँ पनि होइन। अब यो अहिले चाहिँ स्वाभाविक रूपमा थोरै ओझेलमा हुन्छ यो विषयहरू, तर त्यो महत्त्वपूर्ण एजेन्डा नै हुन्छ, सदनसम्म लान त पर्यो, कुनै एउटा राष्ट्रिय लान होइन, स्वाभाविक रूपमा हामीले अब यस्तो धेरै पनि जनताको बिचमा गएर नाटकीय रूपमा हामीले चाहिँ पुरै चाहिँ होइन यही गरिदिन्छौँ त्यही गरिदिन्छौँ र सबै कुरा हामीले अहिले नै आज नै गरिदिन्छौँ भनेर चाहिँ हामीले भन्नु त्यो चाहिँ अलिकति अस्वाभाविक हुन्छ र हामीले सक्ने ती उहाँहरूलाई एउटा कार्यविधिमा छिराएर चाहिँ हामीले लिएर जाने हो नि त।
जनतामा चाहिँ आकर्षक खालका एजेन्डा मात्रै बोकेर जानुहुन्छ तपाईँहरू।
जस्तै पानीको समस्या भयो भने त्यो एउटा घरमा हामीले पुर्याउने होइन नि, समग्रमा विधेयक बनाएर हामीले लानु पर्यो नि, त्यो त राष्ट्रिय स्तरको इस्यु हो। बिजुलीको कुरा आउन सक्छ, अरू सिँचाइको कुराहरू आउन सक्छ र राष्ट्रिय स्तरबाट हाम्रो जिल्ला निर्वाचन क्षेत्रमा मात्रै सिँचाइको अभाव भएर होइन नि, देशैभरि सिँचाइको अभाव हुँदै गर्दाखेरि त्यो कार्यविधि बनाउने र सिँचाइबाट हामीले उहाँलाई सुविधा दिने र राष्ट्रिय स्तरबाट हामी डिसिजन गरेर कार्यविधि बनाएर हामीले पानीको हल गर्ने, त्यसपछि राष्ट्रिय एउटा गौरवका योजनाहरूलाई चाहिँ हामीले निर्णय गरेर विधेयक बनाएर हामीले पेश गरेर त्यो समस्या समाधान गर्ने हुन्छ नि। त्यसो गर्दाखेरि सम्पूर्ण निर्वाचन क्षेत्रमा देशैभरिको निर्वाचन क्षेत्रलाई लक्षित गरेर हामीले कार्यविधि बनाउनु पर्यो। त्यो नबनाइकन हामी तल बजेट विनियोजन गर्न त सक्दैनौँ, त्यसमा केही अडचनहरू हुन्छ, त्यसलाई अडचनलाई चाहिँ हामीले फुकाएर चाहिँ हामीले त्यसलाई समाधान गर्ने हो। त्यसैले यो विधेयक सँगसँगै जाने विषय भएको हुँदाखेरि स्वाभाविक रूपमा जनतासँग विकास निर्माणको नि केही एजेन्डाहरू, जस्तै अहिले फास्ट ट्र्याकको कुराहरू पनि जोडिन्छ, त्यो फास्ट ट्र्याक चाहिँ हामीले बनाउने भनेर विधेयक पेश गर्नु पर्यो नि, भनेपछि त्यो पनि विकासको एउटा प्रक्रिया भयो। त्यसपछि अर्को चाहिँ हुलाकी राजमार्गको कुरा होला, त्यसै लोकमार्गको कुरा होला, अरू मध्य लोकमार्गको कुरा, जस्तै हामीले विगतमा गरेको जस्तै यो एजेन्डामा टेकेर विधि विधानमा हामी टेकेर उहाँहरूलाई चाहिँ सुविधा दिने हो नि। त्यसैले आश्वासन भन्दा नि हामी विधायन समितिको विधायक भएको नाताले विधायकबाट के अरे विधायकहरूले विधान समितिमा हामीले त्यो कार्यविधि स्पष्ट गरेर जनतालाई दिनका लागि हामी जाने प्रतिनिधि हौँ। त्यसले त्यो प्रतिनिधिले गर्ने मुख्य काम भनेको विधायन नै हो। विधायन समितिबाट हामीले निर्णय गराउने हो। त्यो निर्णय गर्दै गर्दाखेरि त्यो निर्णय चाहिँ जनपक्षीय हुन्छ र त्यसपछि राष्ट्रिय स्तरको एउटा योजनामा हामीले सही निर्णय हामीले गरेर उहाँलाई दिन्छौँ र स्थानीय स्तरबाट जाँदाखेरि त्यहाँ त छँदैछ, फेरि हामी गाउँपालिकामा छौँ, नगरपालिकामा छौँ, महानगरमा छौँ, त्यो कार्यविधि दिएर हामीले महानगरलाई चाहिँ प्रचुर मात्रामा हामीले बजेट उपलब्ध गराउने, त्यही बजेट मार्फत चाहिँ हामीले अहिले स्थानीय निकायलाई सक्रिय गराउने भनेर हामी लाग्छौँ। त्यो विधानबाटै हामीले चाहिँ तल जनतालाई चाहिँ सूचित गराउने र त्यसपछि गएर उहाँहरूलाई चाहिँ एकदमै विकास निर्माणमा अब्बल बनाउने र लिएर जाने, उहाँहरूलाई सुविधा दिने हाम्रो योजना हुन्छ।
तपाईँ अहिले घर दैलोमा हिँडिरहनु भएको छ, जनताहरूले के कस्ता खालका प्रतिक्रियाहरू दिइरहेका छन्?
हजुर,
अब अगाडि पनि आउनुभयो, यो भनेर जानुभयो, त्यो पुरा गरिदिनु भएन, त्योभन्दा अगाडि पनि आउनुभयो, यी अब बाचा कसम खाएर जानुभयो तर पुरा गरिदिनु भएन भन्ने खालका प्रतिक्रिया दिनुहुन्छ कि दिनुहुन्न?
होइन अहिले त्यो पनि अलिअलि छ, नभएका होइनन्। जस्तै अहिले करिडोरको समस्याहरू त्यहाँ अलि व्यापक छ। अहिले मेरो निर्वाचन क्षेत्रमा मुख्य सहर भएको हुँदाखेरि कोर सिटीभित्र सामाजिक सुरक्षाका कुराहरू पनि छन् होइन, सामाजिक एजेन्डाहरू पनि त्यहाँ रहेको छ र विशेष गरी त्यो एजेन्डालाई चाहिँ हामीले पुरा गर्दै गर्दाखेरि हामीले विगत लामो समयदेखि करिब 5-7 वर्षको एक्सर्साइज हेर्दाखेरि त्यहाँ बाटोघाटोको एक्सेसहरूलाई चाहिँ हामीले जुन प्राथमिकीकरण गर्ने गरी लिएर गयौँ, पछिल्लो चरणमा त्यो पुरा भएको छैन। त्यो पुरा गरिदिनुपर्छ भन्ने जनताको माग छ। अहिले भर्खर पनि आउँदा आउँदै पनि त्यहाँ साथीहरूले करिडोरको विषयमा समस्या उठाउनु भयो, त्यसपछि राजमार्गको कुराहरू उठाउनु भयो, डुबानको कुराहरू उठाउनु भयो र आज हामी भेट्दै गर्दाखेरि 4-5वटा कुराहरू सिँचाइको कुराहरू उहाँले राख्नु भएको छ। भनेपछि यस्ता कैयौँ कुराहरू सुनाउँछन्, त्यसलाई चाहिँ अब हामीले एउटा उपयुक्त विधिबाट हल गर्छौँ र हामी के अरे हाम्रो एउटा चाहिँ कार्यविधि र प्लस महानगरपालिका, नगरपालिका र वडाहरूसँग समन्वय गरेर त्यसलाई पुरा गर्दै जाने गरी चाहिँ हामीले उहाँहरूको माग सम्बोधन गर्ने, सुन्ने र बाचा नै त नभनौँ, त्यसलाई चाहिँ हामीले सकेसम्म पुरा गर्दै जाने एउटा चाहिँ प्रक्रियामा हामी लान्छौँ।
तपाईँले यस्ता खालका प्रतिक्रियाहरू किन सुन्नु पर्यो? कि तपाईँले आफूले बुझ्नु भएको छ, सोच्नु भएको छ?
जस्तो कि कुलो बनाउने कुरा, बाटो बनाउने कुरा, पुल बनाउने कुरा, जनताले म एउटा सङ्घीय सांसदको चाहिँ प्रतिनिधि भएर म यहाँ उम्मेदवार भएर आउँदै गर्दाखेरि बाटो बनाउने कुरा अथवा घर वरिपरिका समस्याहरू चाहिँ जनताले मसँग किन भन्छन् भन्ने कुरा तपाईँले सोच्नु भएको छ?
होइन, स्वाभाविक रूपमा जनप्रतिनिधि भइसकेपछि त्यही ठाउँबाट निर्वाचित भएर गइसकेपछि गुनासो उहाँहरूले सुनाउनुहुन्छ, त्यसलाई सुन्नै पर्छ र प्रतिनिधिको हिसाब भयो नि एउटा अभिभावकको एउटा भूमिकाका हिसाबले उहाँहरूले लिने कुरा पनि भइगयो। त्यसैले यो प्रतिनिधि हुने कुरा र प्रतिनिधित्व गरेर जाने कुरा निकै नै महत्त्वपूर्ण छ। अब हामीले तल्लो लेभलबाट हामीले बुझाउन नसके तापनि हामी विधायन समितिको एकजना सदस्य हौँ भन्दै गर्दाखेरि उहाँहरूलाई यो कुरालाई हामीले चाहिँ लिएर हामीले स्पष्ट होइन ठिकै हो।
तपाईँहरूले यो कुरा चाहिँ आम नागरिक माझ स्पष्टसँग बुझाउन नसक्दाखेरि तपाईँहरूले यो प्रश्नको घेरामा पर्नुपर्ने अवस्था आएको।
जस्तै अहिलेको एउटा चाहिँ यो सिस्टमभित्र, वेस्ट मिनिस्ट्री सिस्टमभित्र चाहिँ रहेर कुराकानी गर्दै गर्दाखेरि हाम्रो बजेट छुट्याउने अर्को कुनै निकाय र माध्यम त हामीसँग त्यस्तो धेरै ठुलो ऊ छैन कि कर्मचारी मार्फत लानु पर्यो भनेपछि कि कर्मचारी र हामी मिलेर समग्रमा सम्बोधन गर्ने गरी लिएर जानु पर्यो। एउटा ब्युरो र एउटा जनप्रतिनिधिहरूको बिचमा सरसल्लाह भएर गइसकेपछि स्वाभाविक रूपमा त्यो ब्युरोक्राटसम्म लिएर जाने र त्यहाँबाट चाहिँ बजेट निकासा गर्न तपाईँले चाहिँ पहल गरिदिनु पर्यो भनेर गर्ने आह्वानलाई हामीले सुन्ने हो, उहाँहरूको कुरालाई चाहिँ हामीले लगिदिने हो, उहाँहरूको समस्यालाई सदनमा बोलिदिने हो। स्पष्ट ढङ्गबाट हामीले लडाइँ गरेर होस् कि विशेष समय लिएर होस् र छुट्टै समय लिएर भए पनि उहाँको कुरा हामीले सम्बोधन गरिदिनुपर्छ। भनेपछि त्यहाँको समस्यालाई चाहिँ हामीले एउटा हुबहु आवाजलाई चाहिँ हामीले सदनसम्म पुर्याउनका लागि सायद हामीले एकदम अब्बल भएर एउटा कार्यविधिमा टेकेर कुनै एउटा चाहिँ भनौँ मिस्टेक नगरिकन हामीले जनताको कुरा पुर्याउनुपर्छ। भनेपछि आउने यिनी विषयहरू भोलि अर्को छुट्टै विपदहरू आउन सक्छ, छुट्टै चाहिँ समस्याहरू आउन सक्छ, त्यो समस्यालाई चाहिँ स्पष्ट ढङ्गबाट चाहिँ सदनमा पुर्याउन सक्ने हैसियत हामीले राख्नुपर्छ। फेरि त्यो नराख्दाखेरि जनताले चाहिँ सानसानो समस्या नि पुरा गर्न नसक्ने भनेपछि यस्तै सामाजिक समस्या एउटा हुन्छ भनेपछि अर्को पूर्वाधारको समस्या पनि समाजसँग जोडेर आउने समस्या भए त्यसले त्यो चिज दुईटै चिजलाई चाहिँ हामीले जनताको बिचमा हामीले कबुल गर्ने र कबुल गर्नै पर्छ होइन, किनभने त्यो कुराहरू चाहिँ हामीले कार्यविधिमा टेकेर हामीले उहाँहरूलाई सुविधा दिने हो नि त। त्यसैले त्यसमा अब यसलाई दुईतिरबाट चाहिँ हामीले जोड्दा राम्रो हुन्छ।
हजुर, हामी यो कुराकानीलाई कन्टिन्यू गर्छौँ। एउटा छोटो विश्राम लिन्छौँ, विश्रामपछि फेरि आउनेछौँ। हेर्दै गर्नुहोला प्राइम एचडी।
निर्वाचन विशेष सपोर्टेड बाई।
सिटिजन लाइफ हो।
विश्रामपछि स्वागत छ कार्यक्रम निर्वाचन विशेषमा र निर्वाचन विशेषको आजको श्रृङ्खलामा हामीसँग कुराकानी गर्नका लागि उपस्थित हुनुहुन्छ ललितपुर क्षेत्र नम्बर 3 का नेकपाका उम्मेद्वार हुनुहुन्छ राजकाजी महर्जन। अब निकै लामो समयको राजनीतिक अनुभव यहाँसँग छ। नेपालमा राजनीतिमा लाग्नुपर्छ र त्यसमा पनि कम्युनिस्ट पार्टीलाई रोज्नुपर्छ भन्ने सोच यहाँमा कसरी आयो?
जस्तै 46 सालको जनआन्दोलनपछि एउटा गाउँ स्तर स्थानीय स्तरसम्म निकै नै एउटा भनौँ अन्याय अत्याचार भएको बस्तीहरूमा त्यहाँको विद्रोहहरू सबैतिर देखियो र एकदमै भनौँ त्यहाँ देखिएका समस्याहरूलाई तत्काल दमनको रूपमा जनतालाई जसरी दमन गर्ने र त्यसपछि गएर दमित गर्ने एउटा प्रक्रिया सुरु भयो। त्यहीँबाट अलिअलि हामीले पनि राजनीतिमा सचेत हुने एउटा मौका पनि पाइयो र मैले राजनीति रोजेको होइन, राजनीति जसरी चाहिँ दमन हुने प्रक्रिया सुरु भयो त्यहाँ राजनीति तीव्र रूपमा ध्रुवीकरण भयो र त्यसपछि गएर अन्याय अत्याचारको श्रृङ्खला पनि नयाँ ढङ्गबाट अगाडि बढ्यो र त्यही अनुरूप हामी 46 सालको जनआन्दोलनबाट प्रभावित भइसकेपछि गाउँमा हुन थालेको आवाजहरू, दबिएका आवाजहरू होइन जसरी बाहिर आयो र ठाउँ ठाउँबाट जसरी विद्रोहको सङ्केतहरू फेरि पुनः आफ्नो एउटा हक अधिकारको लागि मान्छेहरू एकदमै सङ्गठित भए, सङ्गठित हुने प्रक्रिया एकदमै राम्रोसँग अगाडि बढ्यो। त्यही क्रममा हामी पनि सङ्गठित भयौँ, हामी विद्यार्थी राजनीतिमा अगाडि बढ्यौँ र त्यही अनुरूप राजनीतिमा हामी सहभागी हुने मौका पनि हामीले पायौँ र विद्यार्थी राजनीतिमा लाग्यो र विद्यार्थी राजनीतिबाट पुनः निकै ठुलो सङ्घर्षपछि म फेरि भनौँ विद्यार्थी राजनीतिको एउटा उपसभापति हुने एउटा मौका पनि पाएँ र 64 सालको निर्वाचनमा सबैभन्दा कान्छो सांसद हुने मौका पनि पाएँ र त्यो बिचमा जेलनेल पनि भयो र सँगसँगै म अहिलेसम्मको यो चौथो पटक मेरो प्रतिनिधि भनौँ, प्रतिनिधित्वको रूपमा चाहिँ मैले लिएको छु। जस्तै 64को भयो, 74को भयो, 79 र अहिले 82को रूपमा, 82मा पार्टीले टिकट चाहिँ मलाई विश्वास गरेर दिएको छ र त्यही अनुरूप मैले जनताको बिचमा गएर जसरी एउटा व्यवहारिक रूपमा सरल भएर प्रस्तुत हुने एउटा चाहिँ एउटा आफ्नो स्वभावलाई चाहिँ मैले कन्टिन्यू गरेँ, त्यही स्वभावकै क्रममा म यहाँसम्म आइपुगेको हुँ। र फरक फेरि विषय अलिकति चित्त नबुझेर मैले फेरि राजनीति शास्त्रमा अलिकति विषयहरूलाई चाहिँ बुझ्ने गरी राजनीति एउटा सेवाको रूपमा हो भनेर मैले पोलिटिकल साइन्समा अलिकति अध्ययनलाई चाहिँ अगाडि बढाउने क्रममा त्यही पोलिटिकल साइन्समा मैले सोसियोलोजीमा मैले आफ्नो एउटा चाहिँ एमए पनि गरेँ र सँगसँगै राजनीतिलाई चाहिँ फेरि गहिरो ढङ्गबाट बुझ्ने एउटा चाहिँ प्रणालीको रूपमा, प्रक्रियाको रूपमा मैले अगाडि लगेँ।
ललितपुर 3सँग चाहिँ यहाँको सम्बन्ध कस्तो छ?
मेरो आफ्नै जन्मस्थान हो र मेरो आफ्नै जन्मघर हो। म त्यही भूमिमा म आफूले आफूलाई एउटा कृषकको छोराको रूपमा पनि र एउटा किसान को छोरोको रूपमा पनि र यही माटोमा मैले आफूलाई उभ्याउने प्रयत्न गरेँ। यही माटोमा म हुर्केँ र यही माटोबाट मैले धेरै ठुलो ज्ञान लिएँ र यो मेरो निर्वाचन घर निर्वाचन क्षेत्र हो। त्यसो हुँदाखेरि मैले अरू विषय भन्दै गर्दाखेरि मैले आफ्नो प्रतिनिधित्व गर्ने क्षेत्र मेरो जन्मस्थल 3 नम्बर निर्वाचन क्षेत्र हो। त्यसैले म एउटा सामान्य किसान परिवारबाट आएको व्यक्ति हुँदाखेरि यो निर्वाचन क्षेत्र मेरो लागि निकै महत्त्वपूर्ण क्षेत्र हो र यो क्षेत्रको जनताको कुरा सुनेर कुरा लिएर मैले चाहिँ फेरि एकचोटि अभिभावकको भूमिकामा म बस्नुपर्छ र त्यसपछि जनताको कुरालाई चाहिँ फेरि हुबहु मैले आफूले आफूलाई सकिने जति मेहनत गरेर जनताको कुरालाई चाहिँ समाधान गर्नेतिर लानुपर्छ भन्ने चाहिँ मैले सोचेको छु।
अब तपाईँ 4 पटकसम्म उम्मेदवार भएर त्यो क्षेत्रमा जानुभएको छ, गइसक्नु भएको छ। अहिले उम्मेदवार बनेर जाँदै गर्दा पछिल्लो समय नेपालमा पुराना दल, पुराना पार्टीका नेतालाई हामी विश्वास गर्न सक्ने अवस्थामा छैनौँ भनेर नागरिकहरूले बताइरहेका छन्। यस्तो अवस्थामा जनताले उही अनुहार उही बाजाबाट दिक्क भइसकेको बताउँदै गर्दा तपाईँ अन्य पार्टीका अन्य उम्मेद्वारहरूभन्दा के कुराले फरक हुनुहुन्छ जसले गर्दा तपाईँलाई ललितपुर 3 का जनताले चाहिँ विश्वास गरेर संसदसम्मको यात्रा तय गराउने एउटा बाटो बनाउन्?
हैन, यसमा चाहिँ यसरी लिउँ, जस्तै यो एजेन्डाको कुरा हो, जस्तै पुरानो र नयाँको कुरा मात्र होइन, जस्तै नयाँ राजनीतिक दलहरूले पनि जेनजीहरूको एउटा चाहिँ आन्दोलन र एजेन्डालाई कहाँ पुर्यायो होइन, र हामीले हिजो पुरानैदेखि हामीले 52 सालदेखि उठाएका कैयौँ एउटा असमानताका मुद्दाहरू होइन, हक अधिकारका कुराहरू र त्यसपछि समानता सँगसँगै हामीले सम अधिकारको कुरालाई लिएर हामीले निकै ठुलो चाहिँ मेहनत गरेको कुरा पनि सायद जानकारी छ जस्तो मलाई लाग्छ। र हामीले विधेयक तयार गऱ्यौँ, त्यो विधेयक मार्फत चाहिँ हामीले के के गऱ्यौँ होइन, हामीले चाहिँ जनताका आवाजहरूलाई पनि हामीले बुलन्द गऱ्यौँ र सदनबाट हामीले भाषिक अधिकार दियौँ होइन, नेवार भाषाको कुरा गरौँ, तामाङ भाषाको कुराकानी गरौँ, प्रदेशबाट चाहिँ यस्ता कैयौँ कुराहरूलाई लिएर हामीले यहाँसम्म ल्याइ पुर्याएका हुन् भने संविधान निर्माणसम्म हामीले गणतन्त्र स्थापना र लोकतान्त्रिक गणतन्त्रसम्म स्थापना भएपछि त्यो जगमा निकै नै ठुलो एउटा अधिकार स्थापित भएको छ। समानताको हक, प्रतिनिधित्वको हक, समानुपातिक सँगसँगै विभिन्न जाति क्षेत्र भूगोलबाट हामीले प्रतिनिधित्व गराएका हुन् भनेपछि यो एजेन्डा हामीले बोकेका हौँ। र अहिले नयाँ जुन आफूले आफूलाई राजनीतिक दलको रूपमा उहाँले विश्लेषण गरिराख्नु भएको छ, त्यही दलहरूले अहिले एउटा फरक ढङ्गबाट आफूलाई सोसियल मिडियाको रूपमा मात्र लिएर जाने र एजेन्डालाई छोड्ने खालको जुन हामीले आरोप लगाइराख्नु भएको छ त्यसमा हामी सहमत छैनौँ। र हामीले हिजो जगबाट उठाएर लिएर आएको समानताको हकलाई चाहिँ हामीले केन्द्रसम्म पुर्याउँदै गर्दाखेरि हामी फरक छौँ र हामी नयाँ किन छौँ भनेपछि हामीले सुशासनको लागि लड्यौँ। आखिर युवा नवयुवाहरूले लडेको विषय पनि त्यही हो, सुशासन भएन, अत्याचार भयो, भ्रष्टाचार भयो र त्यहाँ व्यथिति बढ्यो र कुनै युवाहरूको भविष्य चाहिँ भएन, यहाँ विदेशी हुन बाध्य भयो। यी यावत कुराहरू चाहिँ हामीले राख्दै गर्दाखेरि अवमूल्यन गर्ने राजनीतिक दलहरू पनि हामीले देख्यौँ नि होइन, त्यसमा पनि फरक छुट्याउनुहोस् र हामीलाई पछि पारियो र हाम्रो एजेन्डासँग अहिले मेल उहाँहरूलाई भनौँ परेन भनौँ न, मेल खाएन र उहाँहरूले स्वीकार्नु भएन र अहिले आएर तिनै कुराहरू चाहिँ नवयुवाहरूले उठाउनु भयो र त्यसपछि गएर चाहिँ हामीले त्यसलाई चाहिँ समर्थन गऱ्यौँ, सम्बोधन गर्नुपर्छ भनेर भन्यौँ। त्यो एजेन्डा त हामीले संविधानमा लेखिसकेका छौँ नि, त्यो आवाज उठाउनका लागि त्यति सजिलो थियो र हिजो थिएन नि। हिजोको एउटा राजनीतिक हिसाबले हेर्नु होला, अलिकति आवाज उठाउने बित्तिकै दमनका श्रृङ्खलाहरू हामीले भोगेर आएको यावत कुराहरू हामीले देख्न सक्छौँ र हामीले भोगेकै कुरा।
र अलिकति बोल्ने बित्तिकै जेलनेलका कुराहरू भएको कुराहरू पनि थाहा छन्। त्यसैले यो हामीले उठाएका विषयहरू, यी नयाँ कुराहरूलाई चाहिँ हामीले यहाँसम्म ल्याइ पुर्याउनका लागि हाम्रो राजनीतिक हिसाबले हाम्रो पार्टीले एउटा नयाँ एजेन्डामा उहाँलाई लिएर गएकोले हामी नयाँ भन्छौँ। हामीलाई पनि अब भन्न त विभिन्न एउटा संज्ञा दिने गर्छन् होइन, फलानो ढिस्कानो यान तेन भनेर हामीलाई गाली गरेर ताली लिने मात्रै उहाँले जुन प्रक्रिया गर्नुभएको छ, उहाँहरू बरु पुरानो सोचमा जानुभयो र उहाँहरूले चाहिँ जनतालाई भुलाउन खोज्नुभयो। त्यसैले यसलाई चाहिँ अब हामीले कसरी लियौँ भने यो परिवेशमा निर्वाचनमा जाँदै गर्दाखेरि जनताले राम्रैसँग फेरि पनि छिनोफानो गर्नेवाला छ। यो पनि प्रतिनिधित्वको कुरा हो, फेरि नयाँ र पुरानोको मात्र होइन, यो त एकदमै त्यहाँ गएर कस्तो बोल्छ भन्ने कुरा हो, उम्मेदवार कस्तो हो, क्यापासिटी के हो, उहाँहरूको चाहिँ एकदम भनौँ क्वालिटी के हो, यी कुराहरू पनि उहाँहरूले चाहिँ विश्वास गरेर अब दिनेवाला छ। फेरि यो कुरा एजेन्डामा मात्र होइन कि नयाँ ठाउँबाट चाहिँ अहिले
तपाईँको ललितपुर क्षेत्र नम्बर 3 बाट नेपाली काङ्ग्रेसका उम्मेद्वार, नेकपा एमालेका उम्मेद्वार, राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार लगायतका अन्य स्वतन्त्र रूपमा उठेका उम्मेद्वारहरूभन्दा तपाईँ के कुराले अब्बल र त्यो क्षेत्रका लागि उपयुक्त पात्र हो?
होइन। अब मैले सुरुमा मैले आफ्नो व्यक्तित्वको कुरा गर्छु होला सायद होइन, र त्यसमा पार्टीको एजेन्डालाई चाहिँ मैले हुबहु तल लिएर जान सक्छौँ कि सक्दैनौँ, त्यसपछि गएर जनताको कुरालाई चाहिँ हामीले लिएर जान सक्छौँ कि सक्दैनौँ भन्ने कुराहरू मुख्य आउन सक्छ। त्यसैले हिजो 74 र 64मा मैले त आफूले आफूलाई एउटा चाहिँ प्रशिक्षित पनि बनाएँ, परीक्षण कालमा पनि मैले मलाई आफूले आफूलाई राखेँ र त्यसपछि गएर जनताको आवाजलाई त मैले हुबहु लिएर गएँ त। र विकास निर्माणको हकमा पनि 74 पछि त निकै ठुलो मैले आफूले आफूलाई एउटा चाहिँ समुदायमा मैले भिजाउनु प्रयत्न गरेँ होइन। स्वाभाविक रूपमा म अरू कुनै उम्मेदवारको विषयमा म कम्पेयर गर्न चाहन्न, जनतालाई मेरो उम्मेदवारी म कस्तो छु भनेर उहाँलाई मैले आफ्नो क्यान्डिडेट दिएको हो नि, भनेपछि म व्यवहारिक रूपमा ठिक छु र व्यवहारिक रूपमा जनताको कुरालाई लिएर म सदनसम्म पुर्याउन सक्ने हिम्मत छ, आँट छ भनेर मैले भनेकै छु। र लड्नका लागि मलाई कुनै समय चाहिँदैन, अन्याय अत्याचारको विरुद्धमा म लड्छु, असमानताको विषयमा म लड्छु, त्यहाँ आउने विभिन्न समस्याहरूसँग म जुझ्छु र त्यसपछि गएर चाहिँ सदनसम्म पुर्याउन सक्छु भन्ने मलाई हिम्मत छ। र विविध समयमा आउने र राष्ट्रिय स्तरका इस्युहरूमा हामीले बोलेकै हौँ, विभिन्न समयमा आउने गरी विपदका कुराहरू, विधेयकका कुराहरू, त्यसपछि गुठी विधेयकका कुराहरू, विभिन्न समुदायमाथि लादिने विभिन्न खालका चाहिँ अन्याय अत्याचारको विरुद्ध त मैले चाहिँ आफूले आफूलाई उभ्याउँदै आएको कुरा जगजाहेर नै छ। त्यसैले अरूको कुरा कम्पेयर गर्ने भन्दा पनि जनताले चाहिँ म कस्तो छु भनेर कम्पेयर गरिदिनुहोस् भन्छु म होइन, उहाँहरूले चाहिँ कम्पेयर गरिदिनुहोस्।
अब अहिले पछिल्लो समय नेपालको राजनीतिमा उदाएका नयाँ राजनीतिक दलहरूको आकर्षण बढी देखिएको छ, यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
स्वाभाविक रूपमा अहिले सोसियल मिडिया कै भरमा चलेको पार्टीहरू पनि हामी देख्छौँ होइन, र एजेन्डा छैन र यसमा चाहिँ अब हाम्रो होइन
त्यो जुन तपाईँले सामाजिक सञ्जालमा एउटा कुनै पार्टीको एउटा नेता त्यो कुनै पनि ठाउँमा भूगोलमा पुग्दै गर्दाखेरि त्यहाँको त्यो जुन मासलाई देख्नु भएको छ, त्यो सामाजिक सञ्जालको प्रभाव मात्रै हो त?
होइन यस्तो छ, त्यो विषय चाहिँ केही राजनीतिक दलहरूप्रति लक्षित छन् त्यो म मान्छु होइन। स्वाभाविक रूपमा त्यहाँ केही कुराहरू अघि भने जस्तै स्पष्ट छैन, राजनीतिक दलहरूले गरेका कतिपय मिस्टेकहरूको एउटा आधारमा जनतामा थोरै चाहिँ निराशा पलाएका छन्, त्यो चाहिँ देख्न सकिन्छ। तर त्यही सबै कुरा हो भन्ने मलाई लाग्दैन। त्यसैले हाम्रो बुझाइमा जस्तै अहिले
तपाईँहरूको बुझाइमा चाहिँ अहिले उदाएका नयाँ दलहरूको एजेन्डा राम्रो भएर भन्दा पनि पुरानाले केही गर्न नसकेका कारणले आकर्षण उदा गएको भन्ने मात्रै हो।
हो होइन, अब त्यो पुरानोभित्र हामी छौँ कि छैनौँ भन्ने कुराहरू यहाँहरूलाई चाहिँ म स्पष्ट के गराउन चाहन्छु भने, जो पुराना आफूलाई क्लासिकल टाइपको एउटा चाहिँ पार्टीको रूपमा उहाँहरूले आफूलाई उभ्याइराख्नु भएको छ, त्यो क्लासिकल पार्टीहरूले चाहिँ गरेको यो ब्युरो र यो सत्ता चलाउँदै गर्दाखेरिका मिस्टेकहरू हामी देख्छौँ कि देख्दैनौँ त? देखिरहेका छौँ नि त हामीले। भनेपछि हामीले गर्न खोज्दा खोज्दै पनि हामीमाथि एउटा चाहिँ चार्ज लगाएर त्यसको चाहिँ कुनै भनौँ त्यो ब्याक गरिदिने, कुनै विधेयक पारित गर्न नदिने, प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको चाहिँ एउटा प्रक्रियाबाट लिएर जाउँ भन्दा नि नमान्ने, रोजगारी र उद्योगको एउटा चाहिँ विकास प्रक्रियालाई अगाडि लिएर जाउँ भन्दा पनि नमान्ने, युवाहरू विदेशीका छन् त्यसको कन्ट्रोल कसरी गर्ने, यी सबै मेकानिजम सबै सामूहिक ढङ्गबाट छलफल गर्नु पर्दैन, पर्छ नि। त्यो छलफल नगरिकन व्यक्तिगत स्वार्थ उहाँहरू जसरी लाग्नुभयो त्यसको विरुद्धमा पनि हामीले सङ्घर्ष गरेका छौँ, हामीले सरकार छोडेका छौँ, सरकारबाट बाहिर होइन।
तपाईँले यो कुरालाई सामान्य रूपमा नै लिनुहुन्छ।
सामान्य रूपमा यसरी नलिउँ कि जस्तै अब यो समाधान हुँदैन भने अर्को विद्रोह हुन्छ नि त। जनतालाई विद्रोह गर्ने अधिकार छ, हामी पनि गर्छौँ, पार्टीभित्र पनि गर्छौँ। पार्टीले गलत प्रक्रिया अपनायो भने हामीले विद्रोह गर्न सक्ने अब चाहिँ उपयुक्त समय हुनसक्छ होइन। नेताहरू सकेर कहाँसम्म जाने होइन, जिरोमा जाने कि आफूले आफूलाई अब्बल बनाएर माथिसम्म लाने। त्यसैले अब्बल हुनका लागि हामीले प्रयत्न गर्नै पर्छ। यही बिचमा केही असन्तुष्टिहरू देखिएका छन्, त्यसलाई सोसियल मिडियाबाट, कुनै लगानी मार्फत, कुनै विदेशीको इसारामा, कुनै एउटा चाहिँ प्रो स्टेटहरूबाट चाहिँ हामीलाई चाहिँ लिएर जाने जुन खतराहरू जुन देखिएको छ, जुन एउटा चाहिँ भनौँ विकृतितिर लाँदैछ, त्यसलाई चाहिँ कन्ट्रोल गरेर हामी अगाडि बढ्छौँ र सँगसँगै जनताको पक्षमा हामी बोल्नेछौँ।
हजुर, यो कुराकानी सँगसँगै हाम्रो कार्यक्रमको समय सकिन लागिसकेको छ, अन्त्यमा के भन्न चाहनुहुन्छ?
ललितपुर क्षेत्र नम्बर 3बाट मैले आफ्नो उम्मेदवार दिएको छु। म यही माटोमा हुर्केको एकजना व्यक्ति, एउटा नेवार समुदायबाट र सबैलाई समेट्न सक्ने एउटा विश्वास बोकेर आएको व्यक्ति र सँगसँगै विभिन्न समुदायलाई पनि समान ढङ्गबाट प्रतिनिधित्व गराउने, उहाँहरूको कुरा सुन्न सक्ने र धैर्यतापूर्वक उहाँहरूको कुरालाई चाहिँ ठाउँमा पुर्याउन सक्ने र सँगसँगै त्यहाँ परिआएका सम्पूर्ण समस्याहरू, विकासका कुराहरू, त्यहाँ उठ्ने गरेका राष्ट्रिय स्तरका कुराहरू, त्यहाँ उठ्ने गरेका विभिन्न बेला आउने चाहिँ समस्याहरूलाई चाहिँ मैले सही ढङ्गबाट सम्बन्धित ठाउँमा सदनसम्म पुर्याउन सक्छु भन्ने मलाई चाहिँ आँट छ, हिम्मत छ। इमान्दारीपूर्वक काम गर्नेछु र इमान्दारीपूर्वक जनपक्षीय एउटा चाहिँ निर्णयमा सधैँ जनताको साथमा र जनपक्षीय निर्णय गर्नेछु भन्न चाहन्छु।
हजुर, यहाँको महत्त्वपूर्ण समय हाम्रो कार्यक्रमलाई दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
दर्शकवृन्द, आजको निर्वाचन विशेषको यो श्रृङ्खलामा हामीले कुराकानी गर्यौं ललितपुर क्षेत्र नम्बर 3 का नेकपाका उम्मेद्वार राजकाजी महर्जनसँग। यो कुराकानी सँगसँगै कार्यक्रमको समय सकिसकेको छ। अन्य श्रृङ्खलामा हामी फेरि पनि नयाँ विषयवस्तुका साथमा उपस्थित हुने नै छौँ। सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।
निर्वाचन विशेष सपोर्टेड बाई।
सिटिजन लाइफ हो।